इलेक्ट्रिक चार्जेस एन्ड फिल्ड, हैन? सो चार्ज चाहिँ तिम्रो फर्स्टमा चाहिँ स्केलर क्वान्टिटी, अनि चार्जले क्वान्टाइजेसनलाई सो गर्छ हो। अब what is the meaning of quantization भन्दाखेरि चाहिँ the charge of any particle will always be integral multiple of basic quantum of charge भन्छ, बुझ्यौ? सो यसलाई चाहिँ अब कसरी बुझ्नु सक्छ भन्दाखेरि कुनै पनि बडीमा किन चार्ज डेभलप हुन्छ? Because त्यसले इलेक्ट्रोन लुज गर्छ या त गेन गर्छ। अब इलेक्ट्रोन लुज र गेन गर्दै गर्दाखेरि यस्तो त कहिले पनि हुँदैन नि त कि दुईटा अन्त आधी इलेक्ट्रोन गयो अरे, त्यस्तो हुँदैन। के हुन्छ? आइदर दुईटा जान्छ या तिनटा जान्छ। सो जब पनि ट्रान्सफर अफ इलेक्ट्रोन्स हुन्छ, ट्रान्सफर अफ इलेक्ट्रोन्स, त्यो ट्रान्सफर चाहिँ जहिले पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ आइदर एउटा, आइदर दुईटा, आइदर तिनटा यसरी जान्छ, कहिले पनि 2.5हरू जाँदैन। सो त्यसले गर्दा चाहिँ चार्ज अफ एनी बडी चाहिँ जहिले पनि आइदर 1 ई हुन्छ या 2 ई हुन्छ या 3 ई हुन्छ, प्लस माइनस, हैन? So charge is always integral multiple of charge of electron. अनि त्यो चार्ज अफ इलेक्ट्रोनलाई नै बेसिक क्वान्टम पनि भन्छ। क्वान्टम भनेको चाहिँ स्मलेस्ट भ्याल्यु। सो यो भयो तिम्रो क्वान्टाइजेसन हो। त्यहाँबाट तपाईँको नेक्स्ट चाहिँ छ कन्जर्भेसन। अब कन्जर्भेसन त सबैजनालाई यादै हुन्छ। कन्जर्भेसन अफ चार्जेस भनेपछि के हुन्छ तिम्रो? Charge can neither be created nor be destroyed भन्ने एउटा कुरा छ, हैन? अब सो यो तिनवटा प्रपर्टी भयो। अब फर्दर चाहिँ हामीले के हेर्नुपर्छ भनेदेखिलाई तिम्रो कुलुम्स ल। सो यो च्याप्टर स्टार्ट नै यहीँबाट हुन्छ, कुलुम्स लबाट। अब यसले चाहिँ सिम्पली के भन्छ भन्दाखेरि चाहिँ तिम्रो जब पनि दुईटा चार्जेसलाई हामीले एउटा सर्टेन डिस्टेन्समा राख्छ, they experience a force, हैन? त्यो फोर्सको फर्मुला चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ फोर्स is फर्स्टमा चाहिँ proportional to product of the charges divided by square of the distance. So यो चाहिँ तिम्रो कुलुम्स ल, ठिक छ? अब यहाँ प्रोपोर्सनालिटीलाई हटाएपछि के आउँछ? एउटा कन्स्ट्यान्ट। सो त्यो कन्स्ट्यान्ट चाहिँ 1/4 पाई एप्सिलन not हो। अब यसको रिजनिङ पनि छ, यो किन 1/4 पाई हो, 4 पाई नै हो भन्ने यसको रिजनिङ पनि छ। सो त्यो पनि अलिकति सर्टमा हेरिहालौँ। यहाँ चार्जेसको सेप चाहिँ कसको सेपसँग रिलेट हुन्छ भन्दाखेरि स्फेयर। अब स्फेयर चाहिँ, अब चार्ज स्फेयर, स्फेयरको टोटल एङ्गल चाहिँ 720 डिग्रिज हो टोटल एङ्गल। किनकि स्फेयर चाहिँ कस्तो हो? अब स्फेयर त यस्तो हो नि त, यस्तो हो। सो यसरी घुम्दा 360, फेरि यसरी घुम्दा 360, सो टोटल चाहिँ 720 हुन्छ। अब 720 डिग्री हो भने, 720 डिग्री हो भने 1 पाई चाहिँ 180 डिग्री हो। सो 720 चाहिँ 4 पाई हो, ठिक छ? यो बोर्डमा चाहिँदैन, तर यसले इन्ट्रेस्टिङ बनाउँछ क्या। सो भनेपछि एउटा स्फेयरकोबाट थुप्रो फिल्ड लाइन्सहरू निस्किन्छ। सो हेर, च्याप्टरको नाम पनि कस्तो इन्ट्रेस्टिङ छ, electric charge and field. So पहिला चार्जको बारेमा पढ्यो, अब बिस्तारै फिल्डमा पस्दैछ। यो चाहिँ फिल्ड लाइन्स हो। सो एउटा स्फेयरले आफ्नो चारैतिर 720वटा या त 4 पाईवटा फिल्ड लाइन्स बनाएको हुन्छ। अनि यहाँबाट निक्लेको यतिवटा फिल्ड लाइन्सले यदि अर्को चार्ज, यहाँबाट निस्केको थुप्रो लाइन छ, एउटा मात्रै लाइनले यसलाई छोयो भने we can explain force कसरी लाग्यो। अब तिमीले बुझ्नुपर्छ, यो चाहिँ नन कन्ट्याक्ट फोर्स हो। जुन चाहिँ फोर्सको हामी कुरा गर्दैछ, इलेक्ट्रिक फोर्स, यो चाहिँ के फोर्स हो भन्दाखेरि चाहिँ नन कन्ट्याक्ट। अब के भनेको छ नन कन्ट्याक्ट भनेको? नन कन्ट्याक्ट भनेको चाहिँ छुकै छैन। छुकै छैन भने कस्तो? हेर त, हेर न। अब मैले यसलाई बोर्डलाई यसरी छोएँ, यो त कन्ट्याक्ट फोर्स हो नि, तर चार्जेसले त एकअर्कालाई छुकै छैन नि त। सो म र अब यहाँ स्ट्यान्ड छ, मैले र यसलाई एकअर्कालाई छुकै छैन, तर पनि एउटा फोर्स लाग्दैछ, त्यसलाई चाहिँ नन कन्ट्याक्ट भन्छ। अब नछुइकन चाहिँ कसरी फोर्स लाग्यो, हैन? यो चार्जले यो चार्जलाई छुकै छैन, कसरी फोर्स लाग्यो? त्यो बुझाउनलाई चाहिँ हामीलाई फिल्ड लाइन्सको कन्सेप्ट चाहिन्छ।
अन्त हामीले के भन्छ, एउटा चार्जले वरिपरि फिल्ड लाइन्स बनाएको हुन्छ अनि मबाट निस्केको एउटा फिल्ड लाइनले पनि यसलाई छोयो भने, मैले छुइनँ, charges are not in contact, तर एउटा फिल्ड लाइनले छोयो भने पनि हामीले नन कन्ट्याक्ट फोर्स बुझाउन सक्छौँ। So out of 4 pi lines at least one line. So तिमीहरूले म्याथ्समा प्रोभाबिलिटी पढेको होला। So what is the probability of one line out of 4 pi lines भने चाहिँ प्रोभाबिलिटी चाहिँ कति हुन्छ? 1/4। सो त्यसरी चाहिँ 1/4 पाई आयो। अलिकति एक्स्ट्रा तिमीलाई भनिदिइरहेको मैले। अब यो एप्सिलन not, यो चाहिँ अब इम्पोर्टेन्ट, यो चाहिँ विदिन सिलेबसै पर्छ। एप्सिलन not चाहिँ के हो? सो एप्सिलन नटलाई चाहिँ हामीले भन्छ पर्मिटिभिटी। पर्मिटिभिटी, ठिक छ। अब इङ्ग्लिसमा कतिवटा शब्दहरू हुन्छ नि, याद छ? कस्तो शब्द भन्दाखेरि चाहिँ सुन्दा चाहिँ अर्कै सुन्छ तर मिनिङ चाहिँ अर्कै हुन्छ। जस्तो कि पर्मिटिभिटी भन्दा के सुन्छ? पर्मिट सुन्छ नि। अब पर्मिट भनेको त के हो? कुनै ठाउँमा तिमी जाँदैछौ भने के भन्छ? ओइ पर्मिट देखा भन्छ। पर्मिट त पास हो नि त, खासमा एलावेन्स हो नि त। तर पर्मिटिभिटी भनेको एलावेन्स होइन, पर्मिटिभिटी भनेको चाहिँ के हो? अब्स्ट्रक्सन। सो पर्मिटिभिटी वर्ड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ obstruction to formation of field lines, formation of field lines भन्नुको मतलब अब यो फिल्ड लाइन्स त बन्यो, तर मिडियमले डिसाइड गर्छ। यहाँ यो दुइटाको बिचमा एउटा मिडियम हुन्छ होइन, sometimes the medium is air, sometimes water, anything. So त्यो मिडियमले डिसाइड गर्छ कि फिल्ड लाइन्स कति बनिनु। सो पर्मिटिभिटी चाहिँ के भन्दाखेरि चाहिँ permittivity is the property of medium. अब यो नट लगाएको छ, नट भनेपछि मिडियम चाहिँ एयर या त भ्याक्युम हो। सो पर्मिटिभिटीको मिनिङ चाहिँ के हो? Obstruction to the formation of field lines. अब मिडियमले चाहिँ सबै फिल्ड लाइन्सलाई बनिन दिँदैन, तर मिडियमले के गर्छ? अब्स्ट्रक्ट गर्छ कतिवटा फिल्ड लाइन्स। अब कमन सेन्स लगाऊ त, यो दुइटाको बिचमा अगर पर्मिटिभिटी, यो एउटा मिडियम छ, यता हेर ल, यता हेर ल। सो मानिलियो यहाँ दुईटा चार्जेस छ अनि 100वटा लाइन निक्लिनु पर्ने, 100वटा लाइन निक्लिनु पर्ने, तर यो मिडियमको चाहिँ पर्मिटिभिटी चाहिँ 50 छ अरे होइन। यो चाहिँ केस 1 हो, यसको एन्सर तिमीहरूले दिनुपर्छ है, रेडी बस है। अन्त सेम केस तर यसको चाहिँ पर्मिटिभिटी खालि 20 मात्रै छ अरे, केस 2। सो फर्स्ट केसमा पर्मिटिभिटी 50 छ, सेकेन्ड केसमा पर्मिटिभिटी 20 छ। मतलब माथिपट्टि 50वटा लाइन्सलाई अब्स्ट्रक्ट गरिदियो, तलपट्टि खालि 20वटा लाइन्सलाई मात्रै अब्स्ट्रक्ट गरिदियो। सो कुन चाहिँ केसमा चाहिँ फोर्स बेसी लाग्छ? जहाँनिर अब्स्ट्रक्सन बेसी छ कि जहाँनिर अब्स्ट्रक्सन कम्ती छ? कुन चाहिँ केसमा फोर्स बेसी लाग्छ? 1 कि 2? कहाँनिर फोर्स बेसी लाग्छ? कहाँ लाग्छ भाइ? 2मा। किन? 100वटा लाइनमा 20वटा लाइन अब्स्ट्रक्ट गरिदियो, कतिवटा बाँच्यो? 80वटा लाइन्स। अब 80वटा लाइन्सले बेसी फोर्स लाग्छ कि 50वटा लाइन्सले बेसी फोर्स लाग्छ? 80वटा लाइन्स। सो भनेपछि इन this case तिम्रो के भन्छ, फोर्स सेकेन्ड केसमा बेसी छ compare to the first case. So जहाँनिर पर्मिटिभिटी कम्ती, फोर्स चाहिँ बेसी, सो इन्भर्स रिलेसन। त्यही भएर चाहिँ यो एप्सिलन तलपट्टि छ। सो यो मैले डल्लै मजाले बुझाइदिएँ। अब यहाँ हेर, यहाँ अझ एउटा फर्मुला पनि छ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ तिम्रो medium, force in a medium and force in एयरको relation मजाले हेरौँ। अब फोर्स इन मिडियम, अब यसमा चाहिँ डाइलेक्ट्रिक कन्सटेन्ट आउँछ, काप्पा। कतिले लेख्दा के लेख्छ, खासमा यो काप्पा हो। अनि काप्पा चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ तिम्रो रिलेटिभ पर्मिटिभिटी पनि भन्छ। अनि यसको कतिचोटि हामीले एप्सिलन आर भनेर पनि चलाउँछ सिम्बल। अर्को नाम चाहिँ यसको डाइलेक्ट्रिक कन्सटेन्ट हो, dielectric constant. So dielectric constant भनेको चाहिँ के हो, या त रिलेटिभ पर्मिटिभिटी भनेको के हो भन्दाखेरि permittivity of medium by permittivity of vacuum. जुन मिडियम छ, अब medium can be any medium, water, glass, anything, by permittivity of vacuum.
यो रेसियोलाई चाहिँ कापा भन्छ। अनि रिलेसन चाहिँ के हो भन्यो भने चाहिँ force in any medium is equal to force in air by kappa. So this relation is important. एकखेप बोर्ड्समा यसको सजिलो क्वेसन पनि आएको छ, खालि फर्मुला मात्रै याद हुनुपर्छ। Coulomb's law in vector form चाहिँ सजिलो नै छ, खालि यसलाई भेक्टर नोटेसनमा मात्रै लेख्नु। अघि चाहिँ हामीले स्केलर फर्ममै लेख्दै थियो, अब यहाँ चाहिँ भेक्टर फर्म। भेक्टर फर्म भनेको चाहिँ तिमीले युनिट भेक्टर चलाउनुपर्छ, बुझ्यौ? जस्तै यहाँ चार्ज 1, चार्ज 2, हैन? अब के हुन्छ यहाँ? 1 ले 2 लाई ठेल्छ, अनि यो फोर्सको नाम हामी के भनिदिन्छ? Force on 2 due to 1। त्यहाँदेखि 2 ले पनि 1 लाई ठेल्छ, अनि यो फोर्सलाई हामीले के भन्छ? Force on 1 due to 2। 1 ले 2 लाई ठेल्छ, 2 ले 1 लाई ठेल्छ, हैन? अब यो ठेल्दै गर्दाखेरि तिमीले एउटा कुरा बुझ्नुपर्छ, म्याग्निट्युड वाइज सेम हुन्छ, त्यो पनि अहिले हामी प्रुभ गर्छौँ। जति फोर्सले 1 ले 2 लाई ठेल्छ, 2 ले पनि 1 लाई त्यसले त्यही फोर्सले नै ठेल्छ, तर के चाहिँ डिफरेन्स छ? डिरेक्सन। डिरेक्सन कसरी डिफरेन्स छ? यहाँ यता यता। अब 1 देखि 2 जानेलाई तिमी हामी चलाउँ are cap 2 1, यता जानेलाई 2 1 भनिदिउँ, अनि उता जानेलाई चाहिँ हामी 1 2 भनिदिउँ, ठिक छ? सो हुनु त कतिवटा बुकमा यसलाई ठिक अपोजिट पनि लेख्छ, तर एनसिआरटीमा चाहिँ यही चलाएको छ। ल यता हेर, सो 1 देखि 2 जानेलाई हामीले के भन्दैछ? R21। 2 देखि 1 जानेलाई हामीले के भन्दैछ? R12। हो। अब हेर ल, अब यदि मैले यति मात्रै लेखेँ, हेर ल, force on 1 2, force on 2 1, मैले यति लेखेँ, हेर ल, अघि जुन चाहिँ त्यो फर्मुला थियो नि, 1 by 4 pi epsilon naught Q1 Q2 by R square भने, तल पनि त्यही लेखेँ, 1 by 4 pi epsilon naught Q1 Q2 by R square लेखेँ। सो यो लेखेँ अरे मैले, यो लेखेँ भने के हुन्छ? दुइटै सेम हो। अन्त मैले स्केलर फर्ममा लेखेको छु यसलाई, किन मैले डिरेक्सन नै दिएको छुइनँ। अब यसलाई मैले हेर, अब यसलाई मैले भेक्टर फर्ममा लेख्नु भनेको चाहिँ के मात्रै हो भन त? यहाँ भेक्टर साइन लगाउने, भेक्टर साइन, टक्क भेक्टर साइन लगाएँ। अन्त भेक्टर फर्ममा लेख्नु भनेको चाहिँ युनिट भेक्टर चलाउनुपर्छ। जस्तो कि 2 1 पट्टि जाने भेक्टरलाई के भन्छस् तिमी? R21। So यहाँ यसरी are cap 21 टक्क लेखेँ यसरी। अन्त ए उल्टा भएछ, सो सरी, 2 1 पट्टि यहाँ छ अनि 1 2 को यहाँ। सो 2 1 पट्टि जानेलाई हामीले are cap 2 1 ले देखायो, अनि 1 2 पट्टिलाई are cap 1 2 ले देखायो हो। सो यसले चाहिँ के दियो? तिम्रो डिरेक्सन दियो नि त। जस्तो कि F12 कतापट्टि छ? जतापट्टि R12 छ। सो F12 कतापट्टि छ? जतापट्टि R12 पट्टि, टक्कै थाहा पायो डिरेक्सन। यति मात्रै हो खासमा भेक्टर फर्म। तर अब तिमीले के पनि प्रुफ गर्नुपर्छ भन्दाखेरि चाहिँ समटाइम्स सोध्छ कुलम्स लले थर्ड ल अफ न्युटन जुन चाहिँ तिम्रो के छ, every action has equal and opposite reaction, त्यसलाई कसरी प्रुफ गर्छ भनेर सोध्छ। सो त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यता अब थर्ड ल प्रुफ गर्दैछु। थर्ड लको लागि चाहिँ, थर्ड लको लागि जो चाहिँ यो पनि हो, अहिले एकछिनमा हामी यसलाई प्रुफ गर्छ। हेर, सिम्पली हेऱ्यो भने R12, अन्त यहाँ 1 2 लगाएपछि तिमी यहाँ पनि 1 2 लगाइदिऊ, यहाँ पनि 1 2 लगाइदिऊ, यहाँ पनि 2 1 लगाइदिऊ, टक्कै हो। अब तिमीले हेर, R12 र 21 मा के मात्रै डिफरेन्स छ भन्दाखेरि चाहिँ डिरेक्सनको। 1 2 यता जाँदैछ, 2 1 उता जाँदैछ। सो माइनस लगायो, माइनसले चाहिँ के देखाउँछ? They are oppositely directed. ठिक छ, मैले बुझ्दैछ? एकदम फोकस ल। सो R12 ले के देखाउँछ कि they are opposite to R21। Secondly, magnitude wise हेऱ्यो भने, म्याग्निट्युड वाइज हेऱ्यो भने त दुइटै म्याग्निट्युड के हो? सेम। जस्तो Siliguri to Gangtok, Gangtok to Siliguri, same distance हो, खालि डिरेक्सन मात्रै डिफ्रेन्ट हो। सो मोडले म्याग्निट्युड देखाउँछ, यो मैले पहिला पनि भनेको। अब हेरौँ है त, अब चाहिँ हामी यसमा यो इक्वेसनमा यो लगाउँ है त, यो भ्यालुजहरू टक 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 लगाउँ ल। हेर ल, F12 is equal to 1 by 4 pi epsilon naught Q1 Q2। अब यो जुन चाहिँ स्क्वायर छ, यो R12 square भनेको चाहिँ म्याग्निट्युड हो, ठिक छ। अब यो भेक्टर्समा तिमीहरूले पढ्छ अलिक डिटेलमा, तर यहाँ खालि यति मात्रै याद राख्नु, तलपट्टिको चाहिँ म्याग्निट्युड हो। सो म्याग्निट्युड वाइज त के हो? 1 2 र 2 1 के हो? सेम हो। भनेपछि म यहाँ वान टू नलेखेर के लेखिदिन्छु? टू वान लेखिदिन्छु। हेर है, त्यहाँबाट are cap one two र आर वान टू वानमा के छ? माइनस छ नि। सो यसको जग्गा चाहिँ म यो लेख्छु, minus r cap two one. So मैले वान टूको जग्गा तलपट्टि म्याग्निट्युडको जग्गामा चाहिँ वान टूको जग्गामा टू वान लेखिदिएँ, अनि माथिपट्टि चाहिँ are cap one टूको जग्गामा के लेखिदिएँ? Minus r cap two one. खालि सब्सटिट्युट मात्रै गरेँ यो दुईवटा भ्यालुजलाई। अब यसो हेर त, माइनसलाई बाहिर निकाल। अब माइनसलाई बाहिर निकालेपछि ध्यान देऊ, माइनसलाई बाहिर निकालिसकेपछि यो एक्सप्रेसन 2 1 2 1 r cap भएको एक्सप्रेसन त यो हो होइन। सो माइनसलाई बाहिर निकाल्यो भने रिमेनिङ एक्सप्रेसन त कसको एक्सप्रेसन रहेछ? F21। अब यो के हो? This is the third law of Newton. कसरी? ए यहाँ त, force on one due to two is equal and opposite to force on two due to one. त्यही त हो third law, every action has equal and opposite reaction. So माइनसले खालि के देखाउँदैछ? Opposite nature देखाउँदैछ। So this prove that Coulomb's law also obeys the third law. अनि यहाँनिर भेक्टर नोटेसन पनि हामीले सिक्यौँ। त्यहाँबाट छ तिम्रो नेक्स्ट चाहिँ हाम्रो इलेक्ट्रिक फिल्ड, नेक्स्ट टपिक चाहिँ। अब हेर है मजाले, इलेक्ट्रिक फिल्ड। अब इलेक्ट्रिक फिल्डको कुरा गर्दै गर्दा इलेक्ट्रिक फिल्ड भनेको चाहिँ के हो अब फेरि, होइन? सो अघि मैले भन्दै थिएँ, एउटा चार्जले आफ्नो वरिपरि फिल्ड बनाउँछ। अब हेर, जब पनि फिल्ड आउँछ, अब यो फिल्ड त हाम्रो आँखाले देख्दैन नि त। जस्तो कि मैले एउटा म्याग्नेट ल्याएँ, अनि म्याग्नेटले आफ्नो वरिपरि के बनाउँछ? म्याग्नेटिक फिल्ड। तर हाम्रो आँखाले त देख्दैन। तर कति बेला थाहा पाउँछ हामीले कि यहाँ म्याग्नेटिक फिल्ड छ? जब हामीले एउटा काँटी ल्याउँछ, एउटा आइरन नेल ल्यायो भने के हुन्छ? टक्क गऱ्यो भने एट्र्याक्ट गर्छ। हामीले के भन्छ? ए, यहाँ फिल्ड रहेछ भन्छ। So in order to detect magnetic field हामीलाई के चाहियो? काँटी। त्यस्तै प्रकारमा टु डिटेक्ट इलेक्ट्रिक फिल्ड हामीलाई के चाहिन्छ? चार्ज चाहिन्छ। के चाहिन्छ अरे? चार्ज। सो यता हेर, त्यसलाई चाहिँ भन्छ टेस्ट चार्ज भन्छ। सो यहाँ इलेक्ट्रिक फिल्डलाई डिटेक्ट गर्नु चाहिँ हामीलाई टेस्ट चार्ज चाहिन्छ, टेस्ट चार्ज। अनि टेस्ट चार्जको चाहिँ दुईवटा इम्पोर्टेन्ट प्रपर्टी हुनुपर्छ। एउटा चाहिँ test charge is always positive, अर्को चाहिँ test charge is small in magnitude. अब पोजिटिभ चाहिँ जहिले पनि पोजिटिभै हुन्छ, यसको चाहिँ कुनै रिजनिङ छैन। तर स्मल इन म्याग्निट्युड चाहिँ किन भएको? किन चाहिँ म्याग्निट्युड कम्ती हुनुपर्छ? सो that यसले सोर्स चार्जलाई एफेक्ट नगरोस्। त्यसको काम त के हो? त्यसको काम त सोर्स चार्जलाई एफेक्ट गर्नु होइन नि। त्यसको काम त के हो? चेक मात्रै गर्नु, टेस्ट गर्नु, फिल्ड छ कि छैन भनेर। त्यही भएर चाहिँ small in magnitude, so that it does not affect the source charge. अब हेर ल, यता हेर ल। अब यदि यहाँ कहाँनिर फिल्ड छ कहाँनिर छैन कसरी थाहा पाउँछ भन्दाखेरि चाहिँ टेस्ट चार्जलाई जहाँ फोर्स लाग्छ, जस्तो कि म्याग्नेट चाहिँ यहाँ छ होइन, अन्त काँटी चाहिँ एमजी मार्कमा छ भने त तान्दैन नि त। हामीले के भन्छ? ए, यो त आउट अफ फिल्ड रहेछ भन्छ। सो कति बेला चाहिँ थाहा पाउँछ कि त्यहाँनिर फिल्ड छ या छैन भन्यो भने चाहिँ त्यसले के एक्सपिरियन्स गर्नु पऱ्यो? Force. It can be force of attraction or force of repulsion, तर फोर्स चाहिँ एक्सपिरियन्स गर्नु पऱ्यो। सो तपाईँले हेर्नुहोस् यहाँनिर हेर है। सो यो टेस्ट चार्जले लेट्स चाहिँ अब यो सेम चार्ज भयो भने it will experience force of repulsion, तर फोर्स त एक्सपिरियन्स गर्छ नि त। अब त्यही फोर्सलाई, that force per unit चार्जलाई नै हामीले फिल्ड भन्छ। सो फिल्ड चाहिँ सिम्पली के हो भन्दाखेरि चाहिँ force experience by a test charge in a given area, in a specific area. अनि कतिचोटि तिमीहरूले यस्तो पनि भेटाउँछौ, limits Q naught tends to zero. अब Q naught tends to zero भने चाहिँ के भनेको? Q naught is very very small भनेको। जस्तो मैले यहाँ भने नि, Q naught is very very small. So यसरी पनि लेख्छ कतिवटा ठाउँमा, ठिक छ। अब यहाँबाट हाम्रो फर्मुला के आउँछ हेरौँ त यहाँबाट। अब फोर्सको फर्मुला कुलुम्स ल अघि भर्खर सिक्यो, 1 by 4 pi epsilon naught. What are the two charges? Q, Q naught. So Q, Q naught. अब डिस्टेन्स हामी राखौँ suppose R, R square by तलपट्टि के छ? Q naught. So Q naught Q naught cancel भयो। सो हाम्रो फिल्डको फर्मुला कति आयो? फिल्डको फर्मुला हाम्रो आयो Field equals to 1 by 4 pi epsilon naught Q by r square. अन्त सिन्स अब सब मैले भेक्टर फर्ममा लेखिसकेको छु। भेक्टर फर्म लेखेपछि मैले अघि भनिहालेँ, के चलाउनु पऱ्यो? Unit vector r cap. So यहाँ म के चलाउँछु? Are. So यो चाहिँ तिम्रो कसको फर्मुला आयो? Electric field, where r is the distance. अब हाम्रो छ electric field due dipole at equatorial point. अब पहिला यसमा बुझ्नु पऱ्यो, डाइपोल भनेको के हो? डाइपोल भनेको two opposite poles separated by a certain distance, अनि त्यो डिस्टेन्सलाई चाहिँ हामीले फर क्यालकुलेसन 2a लिन्छ, ठिक छ?